Okay everyone, hello, welcome मेरो युट्युब च्यानलमा सबैलाई नमस्कार। आज म पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरबाट केही महत्त्वपूर्ण पोइन्टहरू लिएर आइरहेको छु। अब हामी सुरु गर्छौँ। भिडियो ढिलो नगरिकन, हाम्रो इक्जामहरू नजिक आइसकेको छ, त्यही भएर एकदमै छिटो छिटो हामी जानेछौँ अगाडि। आज चाहिँ ग्रोथ एन्ड डिप्रिसिएसनको भिडियो ल्याएको छु। ग्रोथ एन्ड डिप्रिसिएसन, सुरुमा हाम्रो ग्रोथ भनेको के हो भन्दा, growth if P be the initial population, R percent be the population growth rate and T be the time, then one. अब एउटा फर्मुला के हुन्छ भन्दाखेरि पपुलेसन आफ्टर टी इयर्स होइन, पिटी निकाल भन्दाखेरि P 1 plus R by 100को पावरमा टी, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो, तर -1 हुँदैन लास्टको, त्यति मात्रै फरक हो। अब त्यसै गरी दुईवटा अर्को फर्मुला छ इन्क्रिज अर ग्रोथ पपुलेसन होइन, कति पपुलेसन चाहिँ ग्रोथ भयो अथवा इन्क्रिज भयो भन्ने क्वेसन आयो भने हामीले चाहिँ यसलाई सिम्पली कस्तो फर्मुला युज गर्छौँ भने यहाँ PG is equals to PT minus P गऱ्यौँ भने पनि सिम्पल क्वेसन आइहाल्छ। डाइरेक्ट गर्छु भन्ने विद्यार्थीहरूको लागि चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुबहु लगाइदियौँ भने त्यो चाहिँ कति जनसङ्ख्या बढ्यो अथवा इन्क्रिज भयो, पपुलेसन ग्रोथ भयो भनेर पत्ता लगाउनको लागि हामी युज गर्न सक्छौँ। है, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाले दुई ठाउँ काम गर्न सक्छ। त्यसै गरी अर्को रहेछ if D M in and M out be the number of deaths in migrates and out migrants respectively, then population after T years होइन, यदि पपुलेसन कुनै ठाउँबाट बसाइ सरेर आएको छ, बसाइ सरेर गएको छ भने र मान्छे यदि निश्चित वर्षमा मान्छे मऱ्यो भने अब त्यति बेला कुन फर्मुला युज गर्ने भन्छ। अगाडिको पपुलेसन ग्रोथ पपुलेसनको फर्मुला भइहाल्यो पिटी, पछाडि हाम्रो मान्छे आए प्लस मान्छे गए आउट मरे माइनस होइन, माइनस गयो भने पनि माइनस, मऱ्यो भने पनि माइनस, तर आयो भने प्लस। त्यसै गरी इन्क्रिज ग्रोथ पपुलेसन, अब सेम हो, कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला लगाइदिने, लास्टमा M in plus M out minus minus D use गऱ्यो भने हाम्रो यो काम कुरो सकिहाल्छ। त्यसै गरी तिन नम्बरमा, अब तिन नम्बरमा छ तपाईँहरूको if the population growth rates for first 3 years be R1%, R2%, R3% respectively, यदि रेटहरू डिफ्रेन्ट रेटहरू दियो भने पिटी निकाल्ने फर्मुला के हो त भन्दाखेरि R1 plus R2 R3 same formula हामी कम्पाउन्ड इन्ट्रेस्टमा जे गर्थ्यौँ त्यो सेम लाउँछौँ यहाँ, सेम केस है, सेम केस युज गर्नु होला। त्यसै गरी second number increase or growth population होइन, यो फर्मुला चाहिँ त्यही हो, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्ने हो। यहाँ पनि R1 R2 R3 -1 है, त्यो कुराहरू याद गर्नु पर्यो। त्यसै गरी 4 number if P be the initial price, R percent be the growth rate and T be the time, then अब price after T years, price निकाल्नु पऱ्यो भने पनि त्यही हो, पपुलेसन निकाल्नु पऱ्यो भने पनि त्यही हो होइन। The increase of appreciated price, कहिलेकाहीँ तपाईँहरूलाई एप्रिसिएटेड भन्न सक्छ, यो वर्डलाई चाहिँ ख्याल गर्नु पऱ्यो। एप्रिसिएटेड प्राइस भन्यो भने नि त्यो चाहिँ इन्क्रिज भएको अथवा ग्रोथ भएको मानिन्छ, त्यसलाई चाहिँ यसरी लिनु होला। अब त्यसै गरी आयो कम्पाउन्ड डिप्रिसिएसन, अर्को युनिट है। Compound depreciation, if P be the initial price, R percent be the depreciation rate and T be the time, then हाम्रो price after PT same formula तर 1 माइनस 1 माइनस माइनस, तर -1 लास्टमा हुन्थ्यो नि, यहाँ चाहिँ अगाडि 1 माइनस हुन्छ फेरि है, पी माइनस पिटी हुन्छ, किन पी ठुलो हुन्छ पिटी सानो हुन्छ, पिडी चाहिँ निकाल्नको लागि। त्यही भएर यहाँ चाहिँ के भएको त भ्यालु डिप्रिसिएटेड भएको हो, घटेको हो, यो कुरालाई याद गर्नु पर्यो है। अर्को छ फर्मुला यसै गरी 2 number, if the depreciation rate for first 3 years होइन, तिनवटा चाहिँ रेट अथवा डिफ्रेन्ट रेटहरू दियो भने कस्तो फर्मुला भने सेम फर्मुला यो युज गर्नु पर्यो, तर R1 R2 र R3 हो, अब त्यो पनि सेम हो, सेम केस लाउनु पर्यो। अब हामी जान्छौँ अगाडि बढ्छौँ, लेसन 4 करेन्सी एन्ड एक्सचेन्ज रेटमा जान्छौँ। करेन्सी एन्ड एक्सचेन्ज रेटमा फर्स्टमा रहेको छ मनी एक्सचेन्ज अथवा करेन्सी एक्सचेन्ज भनेको के हो हैन। Currency money exchange also known as currency exchange refers to the process of converting one country's currency into another country's currency. एउटा कन्ट्रीको करेन्सीलाई अर्को कन्ट्रीको करेन्सीसँग साटफेर गर्ने काम अथवा कन्भर्टिङ गर्ने काम केले गर्छ? मनी एक्सचेन्जले गर्छ। त्यसलाई नै मनी एक्सचेन्ज भनिन्छ अथवा करेन्सी एक्सचेन्ज भनिन्छ। सेकेन्ड नम्बरमा छ हामीले यहाँ जान्नै पर्ने बाइङ रेट र सेलिङ रेट भिभिआई हो, एकदम VVI, very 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 important. Buying rate भनेको के हो त? The exchange rate given by a bank or financial institution while buying foreign currency is called the buying rate है। बाइनिङ रेट भनेको के रहेछ त भन्दा र चाहिँ ब्याङ्कले चाहिँ फरेन करेन्सी किन्छ भने त्यति बेला बाइनिङ रेट युज हुन्छ। Note, exchange Nepali currency NC to the foreign currency FC is the selling rate होइन। यदि नेपाली करेन्सी विदेशी करेन्सीमा चेन्ज गर्नु पऱ्यो भने सेलिङ रेट युज गर्नुपर्छ। यो कुरा भन्नु पऱ्यो, FC amount is NC amount by selling rate. Yes, ठिक छ। नेपाली रुपियाँलाई विदेशी बनाउनु पऱ्यो भने यस सेलिङ रेट युज हुन्छ। यो कुरा बुझ्नु पऱ्यो। मेन चाहिँ यो हो, भेरी भेरी इम्पोर्टेन्ट। बढी भाग चाहिँ तपाईँहरूलाई 1 मार्क्समा सोध्ने क्वेसन चाहिँ यही हो। यो कुरालाई अलिकति विशेष ध्यान दिनु होला। त्यसै गरी selling rate, the exchange rate given by a bank or financial institution while selling foreign currency is called the selling rate भन्छ। यसमा चाहिँ हाम्रो यो कुराहरू आउँछ। सेलिङ रेट चाहिँ यदि विदेशी पैसा बिक्री गर्नु पऱ्यो भने युज गर्छ ब्याङ्कले। Note, exchange foreign currency FC to Nepali currency NC, buying rate NC amount is equal to FC amount into buying rate है। यो क्वेसन पनि बढी भाग सोध्छ। किन? तपाईँसँग नेपाली रुपियाँ छ होइन, अथवा नेपाली रुपियाँ बनाउनु छ भने, नेपाली रुपियाँ ल्याउनु छ भने तपाईँले के गर्नुहुन्छ? नेपाली रुपियाँ छ, विदेशी ल्याउनु छ भने सेलिङ रेट गर्नुहुन्छ। तर नेपाली रुपियाँ छ, विदेशी रुपियाँ चाहिँ विदेशी रुपियाँ छ तर नेपाली रुपियाँ बनाउनु छ भने के गर्नुहुन्छ त? बाइनिङ रेट युज गर्नुहुन्छ। यो दुईवटा कुरामा विशेष फोकस गर्ने हो भने तपाईँहरूको यहाँबाट नम्बर आयो। त्यसै गरी अर्को छ devaluation of currency. Devaluation refers to the reduction in the value of a country currency, example Nepali rupees होइन। एउटा कुनै भ्यालु चाहिँ डिभ्यालुएसन हुनु हो relative to foreign currencies typically by the government or central bank होइन। नेपाल राष्ट्र ब्याङ्क, नेपालको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो होइन, त्यस्तो हुन्छ। अब यस्तो भनेको के हो भन्दाखेरि अर्को देशको पैसासँग आफ्नो देशको पैसा चाहिँ कमजोर हुनु हो अथवा फरेन करेन्सी चाहिँ एकदम बलियो हुनु हो भन्छ डिभ्यालुएसनले। The note, if the exchange rate is FC 1 अथवा foreign currency 1 is equals to Nepali rupees X छ भने Nepali rupees divided by D percent छ भने अब के भन्नु पर्यो, comparison to foreign currency FC then new exchange rate will be one foreign currency is equals to 100 plus D percent of NRS of X, एक्सको D percent चाहिँ युज हुन्छ। अब दुई नम्बरमा there will be a profit from devaluation when foreign currency FC is exchange for Nepali rupees as the foreign currency will yield a higher amount of Nepali rupees than before है। यस्तो कुरा पनि हुन्छ। अब हामी यसै गरी रिभ्यालुएसनमा जान्छौँ। अब revaluation of currency. Revaluation refer to the increase in the value of country currency. आफ्नो देशको करेन्सीलाई चाहिँ के गर्छ त? बढाउने काम गर्छ नेपाली रुपिज भन्छ। Relative to the foreign currency typically by the government or central bank. Nepal राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो काम गर्छ भने if the exchange foreign currency 1 X is by R percent in revaluated अथवा डिभ्यालुटेड, यहाँ के भने रिभ्यालुटेड बाई are percent comparison त अब Nepali currency FC the new rate is यस्तो हुन्छ, one foreign currency is 100 minus R percent हुन्छ नि त, are percent of NRS गऱ्यो भने हाम्रो चाहिँ त्यो हुन्छ है। अब दुई नम्बरमा there will be a loss from revaluation when foreign currency FC is the exchange for Nepali rupees है। यदि नेपाली रुपिज चाहिँ रिभ्यालुएसन भएपछि चेन्ज गर्नुहुन्छ भने तपाईँ लसमा हुनुहुन्छ as the foreign currency will yield a lower amount of Nepali rupees than before भनेपछि पहिलाको भन्दा अहिलेको कम हुन्छ। तर डिभ्यालुएसनमा के हुन्थ्यो? पहिलाको भन्दा अहिलेको बढी हुन्थ्यो। अब हाम्रो अर्को छ चेन रुल। चेन रुलमा हामी if x equal to A छ भने why equal to Z मान्छौँ। जेड इक्वल टु ए हुन्छ भने त्यहाँदेखि X Y is X into Y is equal Z into equal to गर्ने भने हाम्रो एक्स ए आउँछ। यसलाई नै हामीले के भन्छौँ त? चेन रुल भनेर भन्छौँ। अब हामी युनिट नम्बर 5मा छ मेन्सुरेसन एरिया एन्ड भोल्युम भन्ने छ। सुरुमा चाहिँ हाम्रो है मेन्सुरेसनको युनिट छ, यहाँबाट पनि तपाईँलाई 30 मार्क्स आउँछ। यसलाई पनि यसको फर्मुलाहरू जान्नै पर्ने हुन्छ। सुरुमा छ पिरामिड।
पिरामिड भनेको के हो भन्दाखेरि pyramid is a solid object with polygonal base and triangular faces at a point called the apex भन्ने हुन्छ होइन। यस्तो चाहिँ यसलाई चाहिँ के भन्छ त, पिरामिड भनेको एउटा सोलिड अब्जेक्ट हो जसमा पोलिगोनल बेस हुन्छ अथवा ट्रायङ्गुलर सेप हुनसक्छ, स्क्वायर बेस हुनसक्छ, रेक्टेङ्गुलर हुनसक्छ, सर्कुलर हुनसक्छ होइन, जुन कुनै पनि हुनसक्छ। यो चाहिँ पिरामिड हुन्छ। त्यसो भए पिरामिडको फिगर चाहिँ यहाँ दिएको छ। अब यो अनुसार चाहिँ यो स्क्वायर बेस पिरामिड रहेको छ। यो अनुसार चाहिँ तपाईँहरूलाई एरिया निकाल्ने फर्मुलाहरू होइन, त्यसपछि भोल्युम निकाल्ने फर्मुलाहरू हेरौँ। एरिया निकाल्ने अब बेस एरिया, यो यसको बेस एरिया निकाल्नु पऱ्यो भने ए स्क्वायर भयो, एलएसए निकाल्न पऱ्यो भने 2AL भयो, र टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो भने एलएसएमा क्यापिटल ए अथवा यो बेस एरिया जोड्नु भयो भने हुन्छ, 2AL plus A square भयो भने तपाईँहरूको चाहिँ टोटल सर्फेस एरिया आयो, ल्याटरल भनेको 2AL भयो है। भोल्युममा चाहिँ 1/3 ए इन्टु एच हो, capital A into H, H भनेको हाइट हो होइन। अब यो ए भनेको के हो त, ए स्क्वायर हो, फेरि 1/3 ए स्क्वायर एच चाहिँ तपाईँहरूले जेनरल फर्मुला लाउनुहुन्छ। अब हामी यसको चाहिँ H equal to vertical height होइन, L equal to side height is edge is side of square base होइन, D equal to diagonal of square भनेर भन्छ। अब यहाँनिर छ L is equals to root over h square minus h square plus a by 2 whole square. L भनेको हाइपोटेनस भयो, यसमा चाहिँ कुरो बुझ्नुपर्छ। H equal to L square minus a by 2 whole square होइन, a by 2 equal to root over L square minus h square हुने भयो। अब यहाँनिर ई दिएको केसमा चाहिँ L square plus a by 2 whole square हुन्छ। अब डी दिएको केसमा चाहिँ ए बाई रुट ओभर 2 हुन्छ, रुट ओभर 2ले चाहिँ डिभाइड गर्नुपर्ने अवस्था आउँछ। कुरो बुझ्यो, a by root over 2 diagonal दिएको, यसमा डायगोनल भनेको त्यही हो। अब यसरी बुझ्न सकिन्छ। अब यसै गरी सेकेन्ड नम्बरमा छ cone. Cone is a solid object with the circular base and curve surface that type tapers smoothly to a point called the apex भन्ने हुन्छ। यो कुरा बुझ्नु पर्यो है। त्यसो भए यो पनि एउटा पिरामिड नै हो, सर्कुलर बेस पिरामिड हो, यो कुरा बुझ्नुपर्छ। त्यसपछि यसो भएपछि अब यहाँ एच भनेको के हो, यसको चाहिँ भर्टिकल हाइट हो, एल भनेको साइलेन्ट हाइट हो भने आर भनेको रेडियस हो, डी भनेको डायमिटर हो। यहाँ कुराकानी यसरी बुझ्नुपर्छ। अब यहाँनिर चाहिँ यो एरिया अफ बेस भन्यो भने पाइ आर स्क्वायर, किन पाइ आर स्क्वायर भयो, सर्कल छ। त्यसो भए कर्भ सर्फेस एरिया, यहाँ चाहिँ कर्भ सर्फेस एरिया हुन्छ, सिएसए पाइ आरएल भन्छौँ हामी। त्यसपछि टोटल सर्फेस एरिया भनेको सिएसएलाई जोडेर बेसको एरिया जोडिदिन्छौँ भने त्यो हुन्छ pi r r plus L भन्ने चाहिँ हाम्रो फर्मुला बन्छ। भोल्युममा चाहिँ a by 3 1/3 h नै हो, त्यो भनेको 1/3 पाइ आर स्क्वायर एच हुन्छ। तपाईँहरू सबैलाई जानकारी छँदैछ है त। अब यहाँनिर सी, अब यहाँनिर रिलेटेड लाउनुपर्छ भनेपछि फर्मुला चाहिँ तपाईँहरूको के हुन्छ त, एलको formula h square plus r square, एचको त्यो भयो, आरको डीको होइन, आरको फेरि आरको यो भयो, अर्को चाहिँ डायमिटर दिएको केसमा चाहिँ अर्को भनेको सर्कमफरेन्स 2 पाइ आर है। यो कुराहरू चाहिँ विशेष विशेष ख्याल गर्नु पर्यो। अब प्रिज्मा चाहिँ छ, प्रिज्मामा चाहिँ हामीले के गर्छौँ भनेपछि स्क्वायर बेस प्रिज्मा आयो भने ए स्क्वायर हुन्छ, 4AH हुन्छ, 4AH plus 2A square हुन्छ होइन। यो चाहिँ के हो त, स्क्वायर बेस पिरामिड हो, के सरी प्रिज्मा हो। भोल्युम चाहिँ एएच हुन्छ, ए स्क्वायर एच हुन्छ। यो फर्मुला पनि याद गरेर जाने इक्जाममा आउन सक्छ। ल, अब हामी चाहिँ कम्बाइन्ड सोलिड अब्जेक्टतिर जान्छौँ। कम्बाइन्ड सोलिड अब्जेक्टमा चाहिँ तपाईँहरूको के छ भन्दा भेरी इम्पोर्टेन्ट नोटहरू हेर्नुहोस्। Remember formula to in of individual solid such as the pyramid and prism only, no need to remember formula of combined solid, it is derived as following है। अब चाहिँ नि के हुन्छ भन्दाखेरि यहाँनिर इन्डिभिजुअल पिक्चरहरूको फर्मुला चाहिँ याद गर्ने हो र त्यही पिक्चरलाई चाहिँ त्यसको चाहिँ फर्मुला याद गरिसकेपछि त्यो फर्मुलाबाट नै आफूले कम्बाइन्ड फर्मुला बनाउन सकिन्छ। Volume of combined solid, combined सोलिडको volume निकाल्नु पर्ने volume of first solid plus second solid, LSA निकाल्नु पर्ने फर्स्ट सोलिडको एलएसए सेकेन्ड सोलिडको होइन, टिएसए निकाल्नु पर्ने LSA of area base, LSA अनि एरिया अफ बेस, एलएसए दुइटैको एलएसए जोड्नु पऱ्यो अथवा यसको LSA plus area base जोडिदिने हो, भए केही कुराकानी सकिहाल्छ। त्यसै गरी अब हाम्रो के छ त, note for TSA only add base that are expose or not merge if the combined solid has no base surface or the bases are not exposed, that is the base are hidden or merged completely with other solid, then area of base is equals to 0 and TSA is equal to LSA हुन्छ।
कुनै कुनैमा जस्तै हेमिस्फियर हेमिस्फियर भयो भने चाहिँ हाम्रो स्फियर बनिहाल्छ, त्यति बेला चाहिँ टोटल सर्फेस एरियामा बेस जोड्न पर्दैन, त्यो कुरा पनि बुझ्नु पर्यो है। अब त्यसै गरी अब यहाँ फिगरहरू छन् र कम्बाइन्ड सर्फेस एरियाका फिगरहरू छन्, त्यसबाट चाहिँ हाम्रो के छ त भन्दा यो चाहिँ फर्मुलाहरू बनाइएको छ है। अब जस्तै यो दुईवटा पिरामिड हो होइन, दुईवटा पिरामिड हो भने
फेरि गराइदिनु।